त्यो मान्छेहरू विदेश गयो भने किन पैसा कमाउँछन्, किन उनीहरूले प्रगति गरिरहेको हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? मेरो बुझाइमा चाहिँ के हो भने मान्छेहरू विदेश गयो भने के हुन्छ, उनीहरू यो फ्यामिली एट्याचमेन्ट होइन, कोहीसँग टचै हुँदैनन्, त्यही फोन कलमा हुन्छ होइन, पर्सनली मिट गर्न जाँदैन नि त। उनीहरूको लागि न दसैँ न कसैको बर्थडे न केही हुन्छ। त्यही भएर उनीहरू फोकस हुन्छन् काममा मात्र, ड्युटीमा जान्छन्, काम गर्छन्, पैसा कमाउँछन्, ड्युटीमा जान्छन्, कमाउँछन्, त्यसरी एकैचोटि 2 दिन बसेपछि मात्र आउँछन्। हो, त्यसरी नै तपाईँले पनि कुनै पनि काम गर्दै हुनुहुन्छ है, यो ट्रेडिङको लागि मात्रै भनेको होइन, काम गर्दै हुनुहुन्छ भने चाहिँ यसरी विदेशमै बसे जस्तो बाहिरबाट चाहिँ जुन बाहिरी जुन तपाईँको दुनियाँ छ, तपाईँको जुन रिलेटिभ साथीहरूसँग त तिनीहरूसँग बोलाउने बित्तिकै जाने होइन, त्यत्तिकै टाइम वेस्ट गरेर नगर्नुहोस्। तपाईँ पनि विदेशमा हुनुहुन्छ जस्तो गरेर ट्रिट गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँले फोकस दिनुहुन्छ, काममा फोकस दिनुहुन्छ, पैसा कमाउनुहुन्छ, सेभिङ गर्नुहुन्छ होइन। त्यसैले एकदम आइसोलेसनमा चाहिँ बस्नु। जसरी एउटा मान्छे विदेश गएपछि जसरी आइसोलेसनमा हुन्छ, उसले तपाईँलाई कन्ट्याक्ट गर्ने फोनमा भिडियो कलमा मात्र हो, त्यसरी नै बस्दिनुहोस् तपाईँहरू। एकदमै चाहिँ सुरुको 1 इयर 2 इयर चाहिँ एकदमै आइसोलेसनमा बस्नु। यसो गर्दाखेरि तपाईँलाई न फोमो हुन्छ न तपाईँलाई केही चिजको इन्फ्लुएन्स हुन्छ। तपाईँ एकदमै चाहिँ आफ्नो पेसमा तपाईँ अगाडि बढ्नुहुन्छ, न कसैको न बाहिरबाट कुनै पनि त्यस्तो असर आउँदैन क्या, तपाईँलाई प्रेसर आउँदैन मैले गर्नुपर्छ, मैले छिटो गर्नुपर्छ भनेर। तपाईँले आफ्नै पेस अनुसार, तपाईँको एबिलिटी अनुसार तपाईँले ग्रो गर्नुहुन्छ।